Hello guys, good morning. आज ऐतिहासिक नगरी पनौतीको चाहिँ नि गल्ली गल्ली हिँडिरहेको छु। आजको मर्निङ वाक भनेको पनौतीको गल्लीमा। यहाँबाट हामी ठ्याक्क निक्लिने बित्तिकै रोसी खोला टच हुन्छ। औ मेरो ससुराली जाने पुल आइरहेको। यो रोसी खोला यही हो। अहिले हाँस पौडी खेल्दैछ। अब यहाँबाट हामी अलि अगाडि गएपछि त्रिवेणी घाट पुग्छौँ। यो चाहिँ नि रोसी खोला र उता पूर्णिमाता खोला मिसिएपछि त्रिवेणी घाट पुगिन्छ। यो चाहिँ अब आज पनौतीमा चाहिँ नि यसो खोला छेउछेउ घुमघाम गर्दै यहाँको कोरिडोर चाहिँ यस्तो छ, अवस्था यो छ होइन। हाँसहरू खेलिरहेका छन् पानीमा। यो चाहिँ नि पुरानो बस्ती, सायद यो पनि पक्का पक्की त होइन होला, खोलाकै मापदण्डमा पर्ने हो कि। यो यस्तो ठाउँ के पवित्र ठाउँ हो, यो ऐतिहासिक पुरानो ठाउँ हो। यो सबै पुरातत्व विभागमा पर्ने भएको भएर यहाँ अहिले नयाँ घरहरू केही पनि बनेको छैन। परेमा यो चाहिँ अब हामी त्रिवेणी पुग्न आँटेको छौँ। त्रिवेणी पुगिसकेपछि हामी त्यहाँ मानेश्वर के के मन्दिर पनिहरू छन् यहाँ, इन्द्रेश्वर अस्ति भर्खर जात्रा सम्पन्न भएको ठाउँ हो यो। यस्तो छ एरिया, तिपचोकको डाँडो हो त्यो। किपरहरू पारिबाट गएर उताबाट चाहिँ नि पारिपट्टि निस्केर पनौती जान्छन्। पाटी पौवाहरू, मठ मन्दिरहरू धेरै एकदम राम्रो ठाउँ छ पनौती, घुम्नै पर्ने ठाउँ हो। यो पनौती बुद्ध विहार भनेको मेरो विचारमा यता कता वृद्ध आश्रम पनि थियो, अलि पर हो क्यारे, यो चाहिँ होइन, अलि तल छ, त्यो चाहिँ हेरौँला हामी। यो चाहिँ अस्ति भर्खर हाम्रो यहाँ अब रथ चुदाउने जात्रा कार्यक्रम थियो, त्यो सम्पन्न भएर अहिले चाहिँ नि अब यो रथहरूको चाहिँ नि यो थन्कने छ। अब यहाँ पहिला एउटा मन्दिर छिरिहालौँ। इन्द्रेश्वर मन्दिर। इन्द्रेश्वर महादेव की जय। पनौतीको इन्द्रेश्वर मन्दिरको परागमन।
रमाइलो लाग्यो नि। यहाँ झ्यालबाट जात्रा हेर्ने इन्द्र भगवानले। अहिले इन्द्रेश्वर दर्शन गरेर आइयो। घाम टन्टला पुल छ। अब हामी यहाँ अर्को एउटा मन्दिर प्रवेश गरिन्छ। त्यो मन्दिर पनौतीको यो के यो आर्यघाटकै त्रिवेणी घाट भन्छ, यहाँ त्रिवेणी घाटसँगै छ है। अबको पालो त्रिवेणी घाट। भैरव नारायण की जय होस्। त्यसै गरी अब बाहिर निस्किने क्रम यतापट्टि। यो सब रथ चुदाउने ठाउँ हो। अस्ति यहाँ दह्रो रथ चुदाएर अघि यस्तो दुईवटा ढोकाहरू छन्। हामी जताबाट छिर्यो भने हुन्छ, हामी यतैबाट छिरौँ आज। यहाँबाट चाहिँ तल पूर्णिमाता खोला आइराखेको छ, जुन 12 वर्षको मकर मेलामा लाग्ने खोला हो। यो चाहिँ नि मन्दिरको नाम चाहिँ के भन्छ नि, अहिले आएर म बुझ्छु। यो चाहिँ पनौती सम्पूर्ण समेटेर बनाएको ठाउँ हो। यो त्रिवेणी घाटको दृश्य जुन हो हैन, त्यही दृश्य चाहिँ नि अब वास्तविकमा हेर्नलाई चाहिँ पारी जानुपर्छ, तर वारीबाट हो भने म यहीँ देखाइदिन्छु है। उयो किनारमा हो, त्यो पुलबाट खिच्यो भने देखिन्छ होला सायद। यो चाहिँ पूर्णिमाता खोला, जुन 12 वर्षको मकर मेलामा यहाँ मान्छेहरू नुहाउन आउँछन्। अहिले चाहिँ यहाँ हाँसहरूले नुहाइराखेको छ। देउताहरू रमाउने अप्सराले नाच्ने ठाउँ यो, संसारभरिमा राम्रो मेरो देश, मेरो देश, मेरो गाउँ यो। यहाँको कली भगवान मन मन्दिरहरूको दर्शन। यस्तो छ हाम्रो पनौती नगरी, राम्रो नगरी पनौती नगरी। र अर्को रोसी खोला यो हो, यहाँबाट आएर यसरी दुईटा खोलाको सङ्गम मिसिएर त्रिवेणी घाट बनेको थियो यो, जहाँ त्यहाँ चाहिँ नि सुनसान घाट, आर्यघाट पनि छ। र यस्तै यो पारिपट्टि वृद्ध आश्रम पनि र अलिकति पारिपट्टि जङ्गल, एकदम राम्रो ठाउँ छ। बस उहाँ अलिकति अघि इन्द्रेश्वरको मन्दिरको झलक सबै थोक देखिएको छ। यो हो पनौती नगरी, त्रिवेणी घाट। यो अहिले हामी ठ्याक्कै त्रिवेणी घाटमा चाहिँ नि छौँ। अहिले जुन घाटमा एकजनाको दाह संस्कार पनि भइरहेको छ। हाम्रो जिन्दगी पनि अन्तिममा हुने यही नै हो होइन, तैपनि बाँचुन्जेल हामीले सधैँभरि रमाइलो गरेर बाँच्नु राम्रो हो। भोलि त आखिर सबैको त्यही नै त हो दिन। र यस्तो अवस्थाको चाहिँ नि छ हाम्रो पनौती होइन। अहिले हिँडेको भएर क्यामेरा हल्लिन सक्छ, टिपरहरू आइरहेका छन्। यही त्रिवेणी घाट चाहिँ नि गएर यही रोसी खोलाले परार साल एउटा विध्वंस पनि मचाएको थियो। हाम्रो गाउँमा दुःखद घटनाहरू पनि घटेको थियो। तर अहिले जे होस् खोला शान्त छ। तर यो खोलाहरूको आगोहरूको केही पनि भर हुँदैन। कुनै पनि बेला यिनीहरूले रूप बदल्न सक्छ, रङ बदल्न सक्छ। यस्तो छ हाम्रो पनौती। अनि अब बाटोहरू यही हो, एकचोटि सर म घुमाइदिन्छु। यो पारिबाट आएको बाटो जुन छ यो नमोबुद्ध निस्किने बाटो हो। नमोबुद्ध भकुण्डे बेसी यो सबै यो पारीको बाटो जान्छ। यता सुनथान भन्छ यतातिर। र यता वारी वारी भनेको यो खोपासी साइड, खोपासी जाने, बल्थली जाने बाटो यहाँ माथिबाट पर्छ। यो सार्वजनिक जङ्गल हो। पोहोर परारको बाढी पहिरोले अहिले पनि अलिअलि देखिन्छ पहिरोको दृश्यहरू। र खासमा त्रिवेणी घाट यो पनौतीको त्रिवेणी घाट, यो दुईटा खोलाको सङ्गम। ओ यो माथि एउटा रिसोर्ट पनि छ डाँडामा है। त्यस्तै गरी यता माथि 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 धेरै ऊहरू छ, जस्तै आदित्य धामहरू भयो होइन। त्यो माथि नागी डाँडा छ, त्यहाँबाट चाहिँ अब प्याराग्लाइडिङ परीक्षण पनि गरेको हो, तर यहाँ तल त्यो जुन ल्यान्डिङ गर्ने ठाउँ नभएको कारणले त्यो सफल हुन सकेन, नत्र यो माथि कुहिरो लागेको डाँडाबाट प्याराग्लाइडिङको पनि व्यवस्था थियो यहाँ। ल यही नै हो पनौती नगरी होइन। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो जुन मन मन्दिरहरू भगवानको पालादेखिका मन मन्दिरहरू हुन्, यो अहिलेको पाला होइन। जे छ राम्रो छ। यहाँ पोहोर साल त यो पुरै पानीले यहाँ भित्रभित्र उहाँसम्म क्षति बनाएको थियो, सबै स्वाहा बनाएको थियो। खास नुहाउने ठाउँ यहीँ हो, मकर नुहाउने ठाउँ। जय होस् भगवान रक्षा। यस्तो छ हाम्रो पनौती नगरी।